पारसलाई चितवनमा थुनेको छ, त्यसको मुद्दामा गइदिनु पर्यो, हामी हेलिकप्टर पठाउँछौँ भने। बालेनलाई त राजावादीले भोट हाले नि त, अनि पो जित्यो भने। राजा जहाँ बस्यो त्यो दरबार हो। मार्सी चामलको भात खाँदै देखेको हो, त्यतिखेर त मुद्दा लाउनु भएन। मेरो देश मेरो राष्ट्रियतालाई अपमान गरेर बोल्यो, मैले गोली हानेको हुँ भने, फायर गरे हुँ भने पारसले भने।
पारसले भन्नुभयो।
राज संस्थालाई बदनाम गर्ने कुरामा पारसलाई पात्र देखाइएको न हो। पारसलाई राखेर एक घन्टा भाषण गर्ने मान्छे सिंह पुच्छर झरिसक्यो, पुलिसको हिरासतमा बसेर म युवराज धिराज हुँ भनेर केही अर्थ छैन। बहस बयान गर्न जानुपर्छ चाहिँ भने अब मैले। तपाईँ नालायक रद्दी हो, अघि पारसलाई गाली गरे जस्तो निन्दा गर्नुहुन्छ। मूर्ति चोर हो कोनि, मूर्ति चोरलाई किन पालेको? ज्ञानेन्द्र पूर्व राजा, वर्तमान राजा देखाउनुहोस् त को हो? बालेन त्यहाँ नजाँदा त केपी शर्मा ओलीजीले कारवाही गर्न सक्नु पर्यो नि त। काठमाडौँ महानगरपालिकामा राजतन्त्र छ कि गणतन्त्र छ? महानगरपालिकाको मेयर भने त्यसलाई तपाईँले पक्रेर किन नथुनेको? दुर्गा प्रसाई लगायत उसहरूलाई त थुन्नुभयो त। सरी बालेन तिमीलाई साथ दिएको गलत रहेछ भनेर खुरुखुरु पोस्टर च्याथे।
बालेन न त राजावादी भए न गणतन्त्रवादी भए।
स्वतन्त्र भनेको म कतैपट्टि पनि जान्न भनेपछि त्यो के अर्थ हुन्छ? विचार बिनाको संस्था सङ्गठन व्यक्ति हुन्छ भन्ने मलाई लाग्छ। केपी शर्मा ओली र पुष्पकमल दाहालजीसँग मार्सी चामलको भात खाँदै देखेको हो, त्यतिखेर त मुद्दा लाउनु भएन। राजासँग निकट भयो, राज संस्थावादीसँग निकट भयो भनेर जति मुद्दाहरू जोड्दै हुनुहुन्छ, मलाई लाग्छ राजनीतिलाई अपराधीकरण गर्नका लागि तपाईँले शक्ति र कानुनको दुरुपयोग। राजा ज्ञानेन्द्रको अघि र पछि हिँड्ने ती स्कटका केटा छन् नि जे, नेपाल प्रहरी, सशस्त्र प्रहरी, त्यो त त्यही राज्य कोषको तलब खान्छन्। राष्ट्रपतिले पाउने सुविधामा घर भाडा पनि पाइँदो रहेछ। संसारका सबैभन्दा सुखी देशहरूमध्ये डेनमार्क, फिनल्यान्ड, स्विडेन जस्ता मुलुकहरू राज संस्थावाला छन्। गणतन्त्र संस्थागतै भएको छैन, कहाँ फाल्ने भने।
राजाले बोल्न दिँदैनथे, लेख्न दिँदैनथे, पढ्न दिँदैनथे भन्ने कुरा भन्छन् उनीहरू।
अनि राजाले नेपाली जनता कति बेच्थ्यो। अब फेरि अर्को कुरा, पढ्न पाए लेख्न पाए। 62-63को आन्दोलन पछाडि आन्दोलनको टाइममा युवा युवती भएका केटाको पनि बिहा भएको थिएन, केटीको पनि बिहा भएको थिएन। गणतन्त्र आएपछि यिनीहरूको शादी बिहा भयो, यिनीहरूले छोरा नाति पनाति पाए, दारी जुङ्गा फुल्यो, बिए एमए पास गर्यो। गणतन्त्रले गरेको थियो
त्यही भन्छन्, क्रेडिट लिन्छन्।
होइन? एकैछिन। यसै कारणले गर्दाखेरि त क्रेडिट गणतन्त्रको लिन्छन् भनेदेखि फागुन 25 गते निर्मल निवाससम्म एयरपोर्टदेखि ती जनतालाई पुर्याउने लाखौँ नेपाली युवाहरू, त्यो गणतन्त्रकै उपलब्धि त हो नि। त्यो त राजतन्त्रले पैदा गरेको त होइन नि त, ती त त्यो गणतन्त्रको उपलब्धि हो कि होइन?
हो
मान्नु पऱ्यो नि त। फेरि अर्को कुरा, अहिले एनआरएन, तपाईँले एनआरएन लिएपछि नेपाली नागरिकता छोड्नुपर्छ।
हो।
अनि संसारभर यो अहिले मुलुक रेमिटेन्सले चलेको छ। रेमिटेन्स पठाउने त्यो एनआरएन जो हाम्रा नेपाली भाइहरू हुनुहुन्छ, दिदीबहिनी जे जे हुनुहुन्छ संसारभरि, उसले म देशमा मेरो देशको आर्थिक समृद्धिको लागि यत्रो अहिले रेमिटेन्सले चलिराखेको छ गरेर म देश समृद्ध बनाउन लागिराखेको छु, मेरै नागरिकता लुट्नुपर्छ। समृद्ध बनाउनु भएको छ नेपाल। राजाले गर्थ्यो? कतिवटा राजा एकछिनलाई मान्नुहोस्, विद्यादेवी भण्डारीजी, रामवरण यादवजी दुइटै पार्टीगत रूपबाट आउनुभयो, राष्ट्रपति हुनुभयो। अहिले पनि राष्ट्रपतिले पाउने सुविधामा घर भाडा पनि पाइँदो रहेछ। रामवरण यादवजी पनि घर भाडा लिनुहुन्छ आम सञ्चारमा आएअनुसार, विद्यादेवी भण्डारीजी पनि लिनुहुन्छ, दुइटैको काठमाडौँमा घर छ। कस्तो राम्रो गणतन्त्र। अनि तपाईँ राष्ट्रिय एकताको प्रतीक हुनुहुन्छ। तपाईँ राष्ट्रपति भएको मान्छे नेकपा एमालेको कार्यकर्ता, पार्टी सदस्य, पार्टी अध्यक्ष, पार्टीको अध्यक्ष भनेदेखि अनि नेपालको राष्ट्रिय एकता अखण्डताको प्रतीक को हुन्छ?
अब त सक्रिय हुँदै हुनुहुन्छ उहाँ।
फेरि एउटा मान्छे राजा भयो, एउटा परिवार भन्नुहोस् ल, राजा भयो भने सामान्यतया 20 वर्ष 25 वर्ष राजा होला, तर राष्ट्रपति त 5 वर्षको लागि मात्रै हुन्छ। अनि 5 वर्षमा राष्ट्रपति र उपराष्ट्रपति नन्दकिशोर पुन र विद्यादेवी भण्डारीजी जस्तै गर्दाखेरि 5 वर्षमा त 10वटा परिवारलाई तपाईँले पाल्नु पर्यो। अनि त्यो 10वटालाई तपाईँले त्यो रेमिटेन्स पाल्दाखेरि एउटा राजा 25 वर्ष पाल्दा हुन्थ्यो, 10वटा परिवार पालेर देश बलियो हुन्छ। ऊ त चुनावबाट आउँदैन नि, ऊ काङ्ग्रेस एमाले राप्रपा त होइन। त्यसैले मैले भन्ने गर्छु, पार्टीको राजा होला, राजाको चाहिँ पार्टी हुँदैन।
तर एउटै पात्र परिवारमा जन्मेकै भरमा एकजना राजा भयो, फेरि उसको छोरा राजा, फेरि उसको चाहिँ नाति राजा, त्यो हुँदा त कस्तो पात्र आउँदैछ, को आउँदैछ? एकछिनको लागि मानिलिउँ ज्ञानेन्द्रको छोरा पारसलाई लिएर विवाद छ होइन, अब हृदयेन्द्रको त आफ्नो एउटा अलग छवि होला, पारसलाई लिएर निकै विवाद छ। त्यस अर्थमा ज्ञानेन्द्रपछि पारस नै किन या फेरि हृदयेन्द्र नै किन भन्ने त आम मानिसले प्रश्न गरिरहेका छन्।
एउटा कुरा चाहिँ विचार गर्नुपर्छ। संसारका सबैभन्दा सुखी देशहरूमध्ये डेनमार्क, फिनल्यान्ड, स्विडेन जस्ता मुलुकहरू राज संस्थावाला छन्। तपाईँले अहिले पारसको कुरा गर्नुभयो, रुबेल चौधरीलाई पारसले गोली हानेछ अब। अनि म राज संस्था पक्षधर व्यक्ति मात्रै हुँ, म व्यक्तिगत रूपले कोही कसैलाई चिन्दिनँ फेरि। अनि सायद पुष्पकमल दाहालजीले राजीनामा गरेपछि माधव नेपालजी प्रधानमन्त्री हुनुहुन्थ्यो, मलाई लाग्छ 66 पुस माघको कुरा, पुसको कुरा हो। अकस्मात मलाई एउटा टेलिफोन आयो, होइन त्यो पारसलाई चितवनमा थुनेको छ, त्यसको मुद्दामा गइदिनु पर्यो, हामी हेलिकप्टर पठाउँछौँ भने। मैले भने हेलिकप्टर पठाउनु पर्दैन, गाडी पठाउनुहोस् भने। अनि उनीहरूले किन भने, पुसको बेला छ, आकाश धुम्म छ, कुनै के छ, कुनै घटना दुर्घटनावाला कुरा राज्यले जे पनि गर्न सक्छ, अब अहिले राजाको कुरा त्यही पनि पारसलाई बदनाम गर्छन् भन्ने कुरा आदि त्यहाँ जे जे भने। उहाँहरूले गाडी पठाउनु भयो, त्यही गाडीमा म गएँ। अब र एक थरी राजावादीहरू भन्दै थिए त्यहाँ, हामी पनि सिडिओकोमा बयान गर्न जाने हो, हामी त युवराज अधिराज नि भनेर भन्थे राजावादी।
अच्छा।
मैले भने गर्दा गर्दै उहाँ सडकमा झाडु लाउन नपाउने स्थिति भएको छ। तपाईँ बैरीसँग निस्किनको लागि त बलियो हुनुहुन्छ पछारेर निस्किनुहोस्, दुब्लो हुनुहुन्छ छिरेर निस्किनुहोस्। अहिले हामी दुब्ला छौँ, छिरेर निस्किनुपर्छ भनेपछि बयान गर्नलाई पारस तयार हुनुभयो। अनि बयान गर्दाखेरि होइन यो रुबेल चौधरीले मेरो पूर्वज, मेरो देश, मेरो राष्ट्रियतालाई अपमान गरेर बोल्यो, मैले गोली हानेको हुँ भने, फायर गरे हुँ भने पारसले भने।
पारसले भन्नुभयो।
अनि त्यो भनिसकेपछि सिडिओले पारसलाई यसै तारिकमा छोडिदियो। चितवनमा त माओवादीहरूको क्यान्टोनमेन्ट छ त्यहीँ, त्यसको बाहिर मञ्च बनाएको छ, त्यो मञ्चमा पारसलाई राखेर 1 घन्टा भाषण गर्ने मान्छे म त्यतिखेर त्यो अवस्थामा। र अहिले पनि म तपाईँहरूलाई पनि भन्छु, तपाईँहरूले यो देशको राष्ट्रियताको लागि कतिवटा राष्ट्रघातीलाई गोली हान्नुभयो।
ए, पारसले हानेको गोली त ठिक थियो।
राष्ट्रघातको कुरा बयान छ, गएर हेरे हुन्छ नि, ठिक बेठिक मैले भन्दिनँ, उसले अरू नै कुरा थियो र यो जोड उही जान्दछ, तर के भने बयान त त्यो भयो। यस कारणले गर्दाखेरि र फेरि पारसलाई अथवा म अहिले कानुन व्यवसायी छु, म कानुन व्यवसायी हुनलाई स्कुल कलेज गएँ होला, पढेँ होला, लेखेँ होला, कुनै के त्यो इन्टर्नसिप भरेँ होला, अदालतमा बहस गरेँ होला, वरिष्ठलाई तब न वरिष्ठ भएँ होला। तपाईँ थपक्क म यहाँ बस्नु भने त वरिष्ठ हुनुहुन्न, वकिलको त वरिष्ठको त हो नि।
हो।
भने जस्तै पारसले त्यो राज संस्था राजकाजवाला क्लास कहिले पायो, ज्ञान कहिले पायो? तपाईँ कमसेकम घरमा पालेको कुकुर त तपाईँले पाल्दा पाल्दा तपाईँलाई देख्यो, मलाई लिएर जानुभयो भने तपाईँलाई देख्यो पुच्छर हल्लाएर आउँछ, मलाई देख्यो भने टोक्न खोज्छ, उसले त क्लास लिन्छ, चिनेको हुन्छ, जाने हुन्छ भने। त्यसैले राज संस्थालाई बदनाम गर्ने कुरामा पारसलाई पात्र देखाइएको न हो।
भनेको पारसलाई कलिलो उमेरमै गलत बाटोमा बाध्य पार्ने तरिकाले धकेलियो, त्यही हो।
कहिल्यै तपाईँले आफ्नो बच्चालाई स्कुल पढाउनु भएन, छिमेकीको छोरा पिएचडी गर्यो, यो साला पाङ्रा खेलेर बस्छ भन्ने तपाईँ।
यदि ज्ञानेन्द्र राजा रहिरहेको भए पारसमा आउने निखार अलग किसिमको हुन्थ्यो।
यस कारणले हुनु पर्थ्यो, होइन भनेदेखि राजा वीरेन्द्रले त तत्कालीन अधिराज कुमार श्रीपाँच धीरेन्द्रको श्रीपाँच निकालिदिए नि, राजा ज्ञानेन्द्रले पनि पारसको श्रीपाँच निकाल्नु पर्थ्यो। त्यसको पनि त अनुशासन छ नि। तर के हो भने तपाईँले न विद्या पढेको न देशै डुलेको, अजानै छ छोरो घरैमा बढेको भनेर जे भनिन्छ, कहिले दिनुभयो ज्ञान बुद्धि शिक्षा?
पारस यस्तो विधि चाहिँ किन भयो होला, के कारण भयो होला?
होइन। त्यसैले कुसङ्गत, कुलत, अरू यसको जवाफै छैन। के हुन्छ र अरू?
के डिप्रेसन, त्यो राजगद्दी नपाएको भएर हो के हो
कुलत होइन, कुलत होइन, कुलत भन्दा बाहेक केही पनि होइन।
भनेको ड्रग्समा इन्भल्भ थिए पारस।
होइन, कुलत अब ड्रग पनि कुलत होला, जाँड रक्सी पनि कुलत होला, अथवा कुनै यो वेश्यागमन पनि कुलत होला, धेरै कुलतहरू होलान्। तर सत्मार्गमा ल्याउनलाई कसले प्रयास गर्यो? अहिले छैन त, अहिले सुनिँदैन त। त्यतिखेर त्यो राजा साजाको चुरीफरी भएकै बेलामा हो, अहिले खोइ त
तपाईँले त उहाँलाई कल्लो उमेरदेखि चिन्नु भएको, त्यस अर्थमा
होइन। मैले चिने होइन, फेरि पनि मैले भने, मैले त्यतिखेर त्यो अकस्मात फोन आयो, मैले नाइ नभनेको हो र मैले कानुन व्यवसायीको हिसाबले 5 रुपियाँ फिस पनि लिएको छैन र मेरो नाउँबाट कसले पैसा लिए उनीहरूले लिएका होलान्, मलाई निर्मल निवासले सोधे पनि छैन। त्यति हो। म पर्सनल्ली जान्दिनँ, चिन्दिनँ, त्यही गएको हो, बहस गरेर फर्क्या हुँ। र
त्यतिखेरको पारस र अहिलेको पारसमा कति फरक छ?
होइन, अब अहिले त्यस्तो उहाँको केही सुनिँदैन, केही छैन। अब बेनिफिट अफ डाउटफुलनेस भन्छौँ, त्यस्तो कुनै कसैको every people is innocent unless prove guilty भन्छौँ हामी। समाजमा सबै मानिसहरू भला आदमी हुन्छन् जबसम्म उनीहरू कसुरदार प्रमाणित हुँदैनन्। अनि अहिले उहाँको बारेमा त्यस्तो केही नेगेटिभ गतिविधि नसुनेको कारणले असलै होला भन्ने ठान्छु म, अनुमान हो।
केही त्यस्तो महसुस गर्नुभएको थियो पारसलाई भेट्दा पहिलोचोटि? अब जहाँ तपाईँले भन्नुभयो चितवनमा त्यहाँ जाँदाखेरि पहिलो भेट भएको होला सम्भवतः, त्यही के अवस्थामा थियो, कस्तो अवस्थामा थियो, उहाँको बोलीचालीबाट के महसुस गर्नुभयो तपाईँले पारसलाई व्यक्तिगत रूपमा हेर्दा?
होइन, त्यस्तो लामो कुनै वाद विवाद मैले गरिनँ। र फेरि मैले उहाँलाई भने, मलाई यो राजकीय भाषा प्रयोग गर्न आउँदैन, जान्दिनँ म। बक्सी होस् अब जिउनार होस् कुनै के के हुन्छ नि, अब म त कहाँ गाउँले मान्छे, पहाडमा त्यो इलामको पाखा पखेरामा जन्मेको मान्छे, मलाई त्यस्ता शब्दावली पदावलीहरू आउँदैन। तपाईँहरू नै भन्नुहोला पारस सरकारलाई। तर के भने त्यो मुद्दामा बहस गर्न बयान गर्न चाहिँ जानुपर्छ। यो यहाँ बसेर ठुलो मान्छे हुँदैन। सिङ पुच्छर झरिसक्यो, पुलिसको हिरासतमा बसेर म युवराज धिराज हुँ भनेर केही अर्थ छैन। बहस बयान गर्न जानुपर्छ चाहिँ भने अब मैले अरू ती भाषा पनि मलाई थाहा छैन।
उहाँले तपाईँसँग केही बोल्नुभयो?
उहाँले फर्किएपछि अब त त्यहाँ भाषण तासन पनि गरियो बाटोमा, अथवा जसले अखबारहरूले सोद्धा मलाई होइन उहाँ भट्टराईजीलाई सोध्नुहोस् चाहिँ भने हो।
अब त्यसो भए जेठ 15 गतेबाट फेरि तपाईँहरूको यो आन्दोलनले पिक our लिएर ज्ञानेन्द्रलाई स्थापित गर्ने, श्रीपेच लगाउने।
राज संस्थाको पुनर्स्थापना, नेपाल र नेपालीको शान्ति समृद्धि, राष्ट्रिय एकता, अखण्डता, स्वाभिमान, सम्प्रभुताका लागि वाञ्छनीय छ भन्ने मान्यताका आधारमा यो 15 गतेको आन्दोलनको कुरा हो। तर अब यो आन्दोलनमा जो जो व्यक्तित्वहरू हुनुहुन्छ, म वैचारिक रूपले संलग्न छु। यसका सबै आन्तरिक अब को कहाँ कसरी आयो, के गर्छ, अथवा त्यसको आर्थिक बन्दोबस्त के होला, कताबाट के भयो होला, कताबाट के लियो दियो होला, यो मेरो जानकारीको विषय चाहिँ छैन
श्रीपेच नलाइकन त रोकिँदैन होला यो आन्दोलन। अनिश्चितकाल भनेको छ, अझ गणतन्त्र फाल्ने भनेको छ, भनेपछि त दरबारमा राजालाई स्थापित नगरी श्रीपेच नलगाई रोकिन्छ होला?
हो। अब फेरि गणतन्त्र संस्थागतै भएको छैन, कहाँ फाल्ने भने अघि मैले भने एकछिन एकछिन मान्नुहुन्न होइन, म तपाईँलाई, म कानुन व्यवसायी मान्छे नि, गफ दिनु त भएन नि।
संस्थागत भएको छैन, मान्नुहुन्न।
राजनीतिक मान्छेले कुनै कसले कसलाई के चोर गधा भने जस्तो त्यस्तो भन्नु भएन नि। अहिले पनि राजा ज्ञानेन्द्र बाहिर निस्किएर हिँड्दा गाउँ टोलमा कुनै के गर्दा श्री 5 ज्ञानेन्द्रलाई हाम्रो अथवा नेपालगञ्ज भन्नुहोस् अथवा पोखरा भन्नुहोस् स्वागत छ भनेर लेखा हुन्छ ब्यानरहरूमा, गेट बनाएका हुन्छन्।
ब्यानरहरूमा।
त्यहाँ गणतन्त्रको प्रमुख जिल्ला अधिकारी पनि छ, त्यहाँ होइन, त्यहाँ गणतन्त्रको पुलिस पनि छ।
स्वीकृति उसले दिने हो।
त्यो श्री 5 ज्ञानेन्द्र लेखेको ब्यानर के हो त्यो भने? गणतन्त्र र राजतन्त्र दुइटै बराबरी चलाएछ। अब अर्को कुरा म तपाईँलाई निवेदन गरौँ। अब म त राज संस्थावादी पक्षधर भइहालेँ, मेरो औकात अनुसार काम अनुसार दुई चार पैसा राज्यलाई जे दिनुपर्ने बुझाउनु पर्ने दायित्व होला त्यो गरे होला। गणतन्त्रवादी साथीहरूले पनि राज्य कोषमा कर दस्तुर फिस महसुल त बुझाउनु भएको छ, माओवादी साथीहरूले पनि बुझाउनु भएको छ। राजा ज्ञानेन्द्रको अघि र पछि हिँड्ने ती स्कटका केटा छन् नि जे, नेपाल प्रहरी सशस्त्र प्रहरी, त्यो त त्यही राज्य कोषको तलब खान्छन्। गणतन्त्रको राज्य कोषको तलब खुवाएर राजाको अघि पछि हिँड्न पाइन्छ? ज्ञानेन्द्र कहिले राष्ट्रपति भयो? खोइ गणतन्त्र संस्थागत भयो भने।
उनलाई चाहिँ सम्मान स्वरूप अब यत्रो वर्षदेखि इतिहास बोकेका
तपाईँ राजा भनेको तपाईँ नालायक रद्दी हो, अघि पारसलाई गाली गरे जस्तो निन्दा गर्नुहुन्छ, मूर्ति चोर हो कोनि, मूर्ति चोरलाई किन पालेको
भाइमारा मूर्ति चोर मात्र होइन,
हो? यसैले नुवाकोटको सेरा दरबार सरबार ककलले खायो त्यो तपाईँहरूलाई याद होला भने ज्ञानेन्द्रलाई किन दिए?
इतिहास बोकेका पात्र भएका कारणले ससम्मान दिएको भनिएको छ।
इतिहास बोकेको पात्र भयो भने भाइ मारालाई दिने होइन, परिवारलाई मारेर दिने।
अन्तिम
अन्तिम राजा भने राजा चाहिँ मान्नुभयो नि त, अन्तिम होस् कि पहिलो होस्?
राजा जो विस्थापित भइसक्यो, हटिसक्यो, अब चाहिँ सम्भव छैन।
होइन होइन, विस्थापित भएको भए तपाईँले राजा भनेर किन सुविधा दिनुहुन्छ, पैसा खर्च गर्नुहुन्छ? होइन, फेरि यस्तो कुरा नगर्नुहोस् न।
राष्ट्रपति जस्तै।
पूर्व प्रधानमन्त्री शेरबहादुर देउवा, पूर्व प्रधानमन्त्री पुष्पकमल दाहालजी, वर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीजी, ज्ञानेन्द्र पूर्व राजा, वर्तमान राजा देखाउनुहोस् त को को यी तिनजना हुन्
होइन, राजै छैन नि अब देशमा,
हो। अनि पूर्व कसरी भयो त? ज्ञानेन्द्र चाहिँ पूर्व कसरी भयो? त्यसैले राजा पूर्व हुँदैन,
राजा पूर्व हुँदैन त्यसो भए।
कि गद्दीहीन राजा हुन्छ कि राजा हुन्छ।
भने अहिलेको अवस्थामा ज्ञानेन्द्र गद्दीहीन राजा।
मैले चाहिँ त्यो भन्छु, आज होइन, मैले त यो हाम्रा टीकाराम यात्री, यो जीवराम भण्डारी के के छन् पत्रकारहरू, तिनीहरूसँग यो जति आम संसारमा भनेको छु, राजा पूर्व हुँदैन, गद्दीहीन हुन्छ कि स्वर्गीय हुन्छ।
अब तर उहाँको त अब आयु जे होस् राम्रै देखिएको छ, स्वस्थ हुनुहुन्छ, जे होस् राजगद्दीमा फर्काइ छोड्नेमा चाहिँ अब दुईमत देखिँदैन।
त्यो बेग्लै कुरा हो, त्यो बेग्लै। अब फेरि यो राजगद्दीमा फर्काउने भन्ने कुरा गर्दाखेरि मलाई उदेक लाग्छ कि राजगद्दी कहाँ गएर फर्काएको भने,
नारायणहिटी दरबार सङ्ग्रहालय, अहिले त नारायणहिटी सङ्ग्रहालयमा
नारायणहिटी भने के ठुलो घर होइन भने, अनि राजा जहाँ बस्यो त्यो दरबार हो।
अहिले निर्मल दरबार नै हो, निर्मल निवास नै दरबार हो त्यसो भए।
एकैछिन, राष्ट्रपति निवास, राष्ट्रपति जहाँ बस्छ त्यो राष्ट्रपति निवास हो। त्यो ठुलो महल त हाम्रो यहाँको के अरे नारायणहिटी भन्दा त यहाँ अहिले व्यक्तिगत घरहरू त्योभन्दा महान भइसकेका होलान्, अर्बौँका आलिसान देखेका छन्, तिनीहरू दरबार नहुने भने।
अलिसान छ
त्यसैले राजा जहाँ बस्छ त्यो दरबार हो,
निर्मल निवास अब दरबार हो।
राजा जहाँ बस्छ त्यो दरबार हो।
अब यो आन्दोलन अगाडि सर्दै जाँदाखेरि के के होला त्यो त हामीले देखिहाल्छौँ, तर गणतन्त्रकै दिन, गणतन्त्र दिवसकै दिन चाहिँ राजावादी राजा पक्षधरहरूले यस्तो खालको विद्रोह किन गर्न खोजेको? यसले त भोलिको दिनमा फेरि चैत 15 गतेको झलझली सम्झना आउन सक्ला, के हुन सक्ला। यो त विध्वंस झन् मचाउन खोजेको हो राजावादीहरूले। चैत 15 गते गणतन्त्र दिवस, त्यही दिन चाहिँ राजा फाल्छु भनेर तपाईँहरू सडकमा आउँदै हुनुहुन्छ, फेरि द्वन्द्व खोजेको हो।
विचारको द्वन्द्व हुन्छ, द्वन्द्व नभइकन समाज चल्छ। यस कारणले गर्दाखेरि अब त्यो हिंस्रक हुने कि नहुने, तपाईँले भनेको कुरा चाहिँ विचारलाई विधानले परिवर्तन गर्न सक्दैन भनेर विचारको कुरा हो। र यो यदि राजा राज संस्था पुनर्स्थापना गर्नका लागि द्वन्द्वै खोजेको भन्ने कुरा हो भने त अस्तिको दिन,
15 गते, चैत 15 गते
अस्तिकै होइन अस्तिकै दिन, आज 7 गते भयो, 5 गतेकै दिन द्वन्द्व प्रारम्भ भएन। प्रधानमन्त्रीजीले गणतन्त्र दिवस मनाउनका लागि काठमाडौँ महानगरपालिकाको मेयरलाई बनाउनु भयो र तिमी भ्रष्टहरूको गणतन्त्रमा म त्यो समावेश हुन्न भनेपछि काठमाडौँ महानगरपालिकामा राजतन्त्र छ कि गणतन्त्र छ?
समावेश हुन गणतन्त्रकै एकजना पात्रले गणतन्त्रकै प्रमुखलाई
एकजना पात्र भन्न पाउनुहुन्न तपाईँ। महानगरपालिकाको मेयर प्रमुख त्यो गणतन्त्रमा जाँदैन भने त्यसलाई तपाईँले पक्रेर किन नथुनेको?
प्रमुख,
दुर्गा प्रसाई लगायत उसहरूलाई त थुन्नुभयो त।
गणतन्त्रको एउटा सरकारले गणतन्त्रको अर्को सरकार सुप्रिमो सरकारलाई तह लगाए।
तपाईँ सुप्रिमो भन्नै पाउनुहुन्न।
केपी शर्मा ओली सुप्रिमो हो नि अहिलेको अवस्थामा, होइन र?
होइन होइन, नेपालको राजकीय सत्ता र सम्प्रभु सत्ता नेपाली जनतामा निहित रहन्छ भनेपछि स्थानीय सरकारको
अहदा
माथि रहेका, स्थानीय सरकारको फन्डामेन्टल आधारमा रहेका सुप्रिमो त स्थानीय सरकार हो, जनताको सम्प्रभुताको प्रत्यक्ष हेरचाह गर्ने शक्ति।
भनेको एक्जिक्युटिभ बडीमै पनि प्रधानमन्त्री भन्दा ठुलो चाहिँ मेयर।
तपाईँ त होइन, जनताको सम्प्रभुताको प्रश्नलाई लिएर भन्दैछु म। संविधानले गरेको संरचना अन्तर्गत प्रधानमन्त्री अथवा सङ्घीय सरकार, प्रदेश सरकार, स्थानीय सरकार भन्नु होला, तर जनताको राजकीय सत्ता र सम्प्रभु सत्ता होइन यो केन्द्रीय सरकार नै सुप्रिमो भन्ने कुरा हो भने त बालेन त्यहाँ नजाँदा त केपी शर्मा ओलीजीले कारवाही गर्न सक्नु पर्यो नि त।
बालेनले त सिधै भनिदिए, सरी केपी शर्मा ओली, म तिम्रो गणतन्त्रको यो भ्रष्ट गणतन्त्रमा चाहिँ सहमति हुन्न भनेर भनिसक्यो।
त्यसैले साँखो के अरे शङ्खनारायण के साँखुमा के नगरपालिका त्यो भने जहिले पनि नाम ऊ भइरहेको छ मलाई, त्यहाँनिर त्यहाँको मेयरले पनि गणतन्त्र दिवसमा भाग लिन्न भन्यो र त्यहाँको मेयर राष्ट्रिय प्रजातन्त्र पार्टीबाट निर्वाचन जितेका मान्छे हो। गणतन्त्र कति छ?
केपी शर्मा ओलीलाई अन्डरस्टिमेट गरिदिए है बालेन्द्र शाहले।
अन्डर इस्टिमेट गरेको होइन, साँचो कुरा भनिदिए। अन्डर इस्टिमेट किन गर्नु पर्यो? के व्यक्तिगत रिस लिनु दिनु छ र?
यो बालेन शाहलाई पनि अब राजावादीहरूले आफ्नो तर्फमा तान्न खोज्ने प्रयास गर्छ,
अब
अलिकति झलक छ र राजावादी पक्ष हो बालेन शाह।
तपाईँहरू के बुझ्नुहुन्छ मलाई थाहा छैन। प्रतिनिधि सभाको काठमाडौँ महानगरपालिकाको गएको निर्वाचनमा नेपाली काङ्ग्रेसको उम्मेदवार पनि आउनुभयो मेयरको लागि, नेकपा एमालेको पनि आउनुभयो, अब अरू पार्टीका जे जे आउनुभयो लामोतिर नजाउँ भने काठमाडौँका जनताले काङ्ग्रेस र एमालेका मेयरका उम्मेदवारलाई भोट नदिएर बालेनलाई किन दिए?
एउटा स्वतन्त्र व्यक्तिलाई किन दियो होला?
त्यसैले उहाँ काङ्ग्रेसको उम्मेदवार, उहाँ कम्युनिस्टको उम्मेदवार, जनता उम्मेदवार खोइ। अनि पार्टीका मान्छेले त काङ्ग्रेस र एमालेलाई नै हाले नि, बालेनलाई त राजावादीले भोट हाले नि त, अनि पो जित्यो भने।
भनेको बालेन राजावादी हो भन्न खोज्नुभयो,
म जान्दिनँ, राजावादी भन्दिनँ म, तर कसले मत दियो त? काङ्ग्रेसको काङ्ग्रेसलाई नै हाल्यो, कम्युनिस्टको कम्युनिस्टलाई नै हाल्यो, अरू बाँकी त सबै राजावादीहरूको भोट त त्यही त हो नि।
स्वतन्त्र व्यक्तिले हाले।
हो, त्यसैले स्वतन्त्र व्यक्ति यत्रो राज्य सत्ता चलाएका छन्, काङ्ग्रेस कम्युनिस्टलाई अथवा राज्यलाई कर तिरेका छन् ती जनताले भनेदेखि त काङ्ग्रेस कम्युनिस्टभन्दा बाहेक, गणतन्त्रभन्दा बाहेकको मान्छेलाई भोट हाले नि।
त्यो स्वतन्त्र नभएको भए बालेन शाह यदि मानौँ भोलिको दिनमा या विगतको इलेक्सनमा चाहिँ राप्रपाबाट प्रतिनिधित्व गरेको भए जित्थ्यो होला बालेन शाह।
त्यो होइन, अब यस्तो अनुमानको कुरा चाहिँ नगरौँ। तर जतिखेर 15 गतेको तिनकुने घटनालाई लिएर बालेन शाहजीले निर्मल निवासमा क्षतिपूर्तिको चिठी लेख्नुभयो, त्यो लेखिसकेपछि चाहिँ यी ड्राइभर खलासीहरूले, ट्याक्सीवालाहरूले जहाँ बालेनको फोटो टाँसेका थिए, सरी बालेन तिमीलाई साथ दिएको गलत रहेछ भनेर खुरुखुरु पोस्टर च्याथे थिए, त्यो हामीले हेऱ्यौँ फेसबुकमा। भनेपछि त्यसले चाहिँ थाहा भयो नि, जसरी डोनाल्ड ट्रम्पले अहिले भनेपछि 18 वर्षको गणतन्त्रलाई थाहा भयो, त्यसैले बालेनलाई कसले भोट हालेको रहेछ भन्ने कुरा अस्ति भर्खर थाहा भयो।
भनेको बालेनको क्रेज राजावादीलाई
त्यसरी रहेछ राजावादीहरू त्यस्तो गर्दा रहेछन्, देखियो नि।
उपेक्षा गर्दाखेरि ज्ञानेन्द्रलाई बालेनले पत्र काट्दाखेरि राजावादीहरू बिच्के र बालेनको फलोवर्स अहिले घटेको छ भन्ने हो।
किनभने जोसँग राज्य सत्ताको कुनै जिम्मेवारी जवाबदेही पनि छैन, जोसँग बन्दुक गोली र बारुद पनि छैन, जसले कार्यक्रमको आयोजना पनि गरेको होइन, राजा जिन्दाबाद त्यहाँ उपस्थित भएका जनताले भने होला, अनि त्यहाँको त्यो गतिविधिको पत्र निर्मल निवासलाई लेख्नुपर्ने, त्यही पनि ज्ञानेन्द्र शाह भन्नुपर्ने, बालेनलाई के जरुरी थियो? अहिले त भ्रष्ट गणतन्त्रमा त गणतन्त्र दिवस मनाउन त जानुभयो नि त, अब के दिवस मनाउनुहुन्छ त उहाँ?
उहाँको आफ्नै अब एक खालको कुनै दिवस लिएर आउनुहुन्छ होला, स्वतन्त्र दिवस या केही दिवस।
अब होइन, अनुमानका कुरा नगरौँ, अनुमानका।
बालेन न त राजावादी भए न गणतन्त्रवादी भए अहिलेको परिवेशमा हेर्दा।
त्यसैले तपाईँ the man is a political animal भन्छ। मानिस आफै राजनीतिक कार्यकर्ता क्रियाशीलता होला नहोला, तर राजनीतिक विचार शून्य हुँदैन मान्छे।
स्वतन्त्र त हुन पाइयो नि, पाइएन?
तपाईँ नेपाली हुने बित्तिकै नेपाल भनेको राष्ट्र हो, राष्ट्र भन्ने बित्तिकै राजनीति हो। तपाईँ नेपाली हुनु नै राजनीति हो, तर तपाईँ क्रियाशील हुने कि नहुने त्यति मात्रै कुरा हो। यस कारणले गर्दा अब भोलि उहाँहरू के हुनु होला के नहुनु होला, अब त्यो
स्वतन्त्र आफैमा एउटा विचार हो कि होइन? म स्वतन्त्र मान्छे हुँ, म स्वतन्त्र व्यक्ति हुँ, म न राजावादी हुँ न गणतन्त्रवादी, त्यो आफैमा एउटा विचार हो कि होइन?
स्वतन्त्र कुनै विचार हुँदैन,
स्वतन्त्र विचार हुँदैन।
हुँदैन। स्वतन्त्र भनेको म कतैपट्टि पनि जान्न भनेपछि त्यो के अर्थ हुन्छ त्यो?
न्युट्रालिटीको त निकै महत्त्वपूर्ण भूमिका छ जहाँ पनि।
होइन, न्युट्रालिटीको महत्त्व त तपाईँ न्युट्रालिटी भन्नुहुन्छ, निर्वाचन लड्नुहुन्छ, तपाईँ न्युट्रालिटी भन्नुहुन्छ अथवा अर्को केही काम कार्यवाही गतिविधि गर्नुहुन्छ भनेदेखि अनि तपाईँको ती गतिविधिहरूले तपाईँको विचारलाई डोर्याइराखेको हुन्छ कि हुँदैन? विचारलाई डोर्याइराखेको हुन्छ। त्यसकारण संसारमा सङ्गठित हुनको लागि कुनै न कुनै विचारको आवश्यकता हुन्छ र विचार बिनाको संस्था सङ्गठन व्यक्ति हुन्छ भन्ने मलाई लाग्दैन।
भनेको बालेन विचारविहीन मान्छे हो भनेर भन्दै हुनुहुन्छ।
होइन, विचारविहीन मानिस हुन सक्दैन होला, उहाँ एक्सपोज गर्नुभयो होला, गर्नु भएन होला, आफ्नो ठाउँमा छ।
अब अन्तिमतिर छौँ हामी। दुर्गा प्रसाईको छुट्ने सम्भावना के कतिको छ? रविन्द्र मिश्र छुटिसक्नुभयो, धवल शमशेर राणा छुटिसक्नुभयो, अझ कतिपय 50औँभन्दा माथि चाहिँ नि अझ थुनामै छन्। यद्यपि दुर्गा प्रसाई अलिकति चर्चित अनुहार भएको कारणले गर्दाखेरि दुर्गा प्रसाई छुट्ने सम्भावना छ छैन?
अब दुर्गा प्रसाईजीलाई के चार्ज लगाएको छ? दुर्गा प्रसाईजीले उहाँले आफूले नियुक्त गर्नुभएका कानुन व्यवसायीहरूले त्यो हेर्नु भएको होला, जे गर्नुभएको होला, र त्यो फाइल हेरेर अथवा दुर्गाजीसँगको उहाँले नियुक्ति गर्नुभएका कानुन व्यवसायीहरूले मैले भन्दा बढी यो विषयमा जान्नुहुन्छ। मैले अहिले अनुमानको भरमा दुर्गा प्रसाई छुट्नुपर्छ, दुर्गा प्रसाई छुट्नु हुँदैन भन्ने आग्रह र अनुमानको भरमा निवेदन गर्ने कुरा त्यो ठिक पनि होइन, औचित्यपूर्ण पनि हुँदैन। तर यो संविधानले व्यवस्था गरेको विचार र अभिव्यक्तिको स्वतन्त्रता यही संविधान अन्तर्गत गणतन्त्र संस्थागत भएको छैन भन्ने कुरा मैले तपाईँलाई जे निवेदन गरेँ, त्यसले गर्दा राष्ट्र राष्ट्रियता बचाउ अभियानको अभियन्ताको रूपमा रहेको मानिसलाई त्यो राजनीतिक आवरण, राजनीतिक गतिविधिमा लागेको मानिसलाई तपाईँले उसको व्यावसायिक व्यावहारिक कुरासँग असहमतिलाई अपराधको लेपन लगाएर कसुरदार भन्न चाहिँ पाउनुहुन्न
भनेको उनलाई चाहिँ जबरजस्ती अपराधी बनाइएको हो।
हो। अपराध अब त्यो त भोलि चार्जसिट लिएर आउँछन्, के के गर्छन्, अब ज्यान मार्ने उद्योग होला, सङ्गठित अपराध होला, सम्पत्ति शुद्धिकरण, जे जे मुद्दा लगाउनु होला, त्यो काम कार्यवाही तपाईँले मुद्दा लगाउनु नै भयो भने पनि त्यो सम्पत्ति शुद्धिकरण लगाए अरबौँ कति बाँकी छ, कुनै के के बाँकी छ भन्ने कुरा त चैत 15 गते त होइन, केपी शर्मा ओली र पुष्पकमल दाहालजीसँग मार्सी चामलको भात खाँदै देखेको हो, त्यतिखेर त मुद्दा लाउनु भएन।
उहाँ
अहिले चाहिँ अब राजनीतिक रूपले राजासँग निकट भयो, राज संस्थावादीसँग निकट भयो भनेर जति मुद्दाहरू जोड्दै हुनुहुन्छ, मलाई लाग्छ राजनीतिलाई अपराधीकरण गर्नका लागि तपाईँले शक्ति र कानुनको दुरुपयोग गर्नुभएको कुरा चाहिँ अनुमान गर्न सकिन्छ। राज्यले सत्ता शक्तिको जे दुरुपयोग गरिराखेको छ, तर त्यो राज्य सत्ता र शक्तिको दुरुपयोग गरेर मानिसको विचार चाहिँ परिवर्तन हुँदैन।
अब जेष्ठ 15मा चाहिँ रविन्द्र मिश्र र धवल शमशेर राणा चाहिँ त्यहाँ सहभागी हुन पाउँछन् पाउँदैनन्? कानुनले के भन्छ, नियमले के भन्छ
कहाँ
जेष्ठ 15 गतेको आन्दोलनमा? किनकि उहाँहरू छुटेर आउनु भएको छ, धरौटीमा रिहा हुनु भएको छ,
सहभागी होइन, आन्दोलनमा गएको थिइस् त्यस कारणले गर्दा मुद्दा लगाएको भने होइन नि, फौजदारी कसुर गर्यो भनेर न हो।
अझ पनि उहाँहरू अब अनुसन्धानमै हुनुहुन्छ। त्यस अर्थमा चाहिँ के होला त, कानुनी प्रक्रियामै हुनुहुन्छ,
होइन, जान पाइन्छ, जान पाइन्छ, जान पाइन्छ, पाउनुहुन्छ।
उहाँहरूले आन्दोलन गर्न पाउनुहुन्छ जेष्ठ 15मा पनि,
विचारको आन्दोलन हो नि,
तर फेरि यता कानुनी लडाइँ लड्दै हुनुहुन्छ।
कानुनको लडाइँ लड्दै गर्ने के भयो त भने।
त्यही प्रवृत्ति त्यही नेचरको आन्दोलन होइन र यो जेष्ठ 15 गते
अदालतमा बसेका न्यायाधीशहरू राजनीतिक कार्यकर्ता पो होइनन् होला त? ती चाहिँ माले, माओवादी, एमाले विचार काङ्ग्रेस विचार भएका जजहरू छैनन् होला? विचार हुन्छ कि हुँदैन? विचार हुनु र त्यसलाई कार्यान्वयन गर्नु फरक कुरा हो। यस कारणले गर्दाखेरि विचारका लागि उनीहरूलाई हिजो जे डिटेन्सन गरिएको थियो, अहिले रिलिफ गरिएको छ भने मुद्दा चल्दै गर्छ, कारबाही पनि चल्दै गर्छ। के भयो?
भनेको खुलेर अब रविन्द्र मिश्र, धवल शमशेर राणा जेष्ठ 15 गते आउनुहुन्छ, दुर्गा प्रसाई चाहिँ आउने सम्भावना छैन।
पाइन्छ, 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 एकदम पाइन्छ। होइन, नछुटिन्जेल आउने कुरा त भएन नि,
यदि 14 गते पनि छुट्नुभयो भने 15 गते दुर्गा प्रसाई आउन सक्नुहुन्छ।
त्यो उहाँको कुरा हो, निषेध चाहिँ हुँदैन।
हस्, यहाँले समय दिनुभयो, धन्यवाद।
धन्यवाद।